सेवा साथीहरू, स्वागत गर्दछु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा। साथीहरू, आज चाहिँ हामी एकदमसँगले कोदोको भात अनि कुखुराको मासु बनाउन आँट्दैछौँ।
डल्ले खोर्सानी।
डल्ले खोर्सानी पनि हो। र यहाँ चाहिँ हामी मम्मी र मैले पिन्दैछौँ। ल, यहाँ मम्मीले चाहिँ पिन्नु हुँदैछ कोदो, मैले पनि पिन्दैछु। अब यो कोदो चाहिँ पिनेर टक्कसँगले 3 केजीको भाले खाम भनेको मम्मीलाई। कतिको खानु अरे?
3 केजीको।
1 केजीको मात्रै खाम भन्नुहुन्छ, तर पनि ठिकै छ 1 केजीको भए पनि। अब एकछिनमा टक्कसँगले पकाउने हो कुखुराको मासुसँग नेपाली खाना तयार गर्ने। पिन्दैछौँ है हामी चाहिँ एकदमसँगले कोदो पिन्दैछौँ। मम्मीको जोस र जागर दिनभरि गोठाला गरेर पनि फेरि आएर कोदो पिन्नु भन्नुभयो, ल है त पिन्नु भने
अनि आर्के नि खाना खानु परेन त।
पऱ्यो। अब कोदो पिनेर केसँग खाने भनेको गुन्द्रुक अरे, लु गुन्द्रुकसँग त खाइँदैन, बरु लोकल एउटा काट्ने भने ल पिन्छु भनेको ल नि त भन्नुभयो।
कोदो
त्यो भएर हामी चाहिँ यहीँ पिन्दैछौँ साथीहरू। अब के गर्नु, खाने मन छ अरे मम्मीलाई, अब त्यही भएर हामी पनि खाऊँ न त भनेर मकै पिन्दैछौँ, के अरे कोदो पिन्दैछौँ।
अब निस्किसक्यो ल।
गाइज, अब चाहिँ हाम्रो म कोदो पनि पिनिसकेको छौँ। अब हामी खाना पकाउने क्रममा छौँ। ए अब मम्मीले पुरा यहाँ ओढाल्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाएर साथ दिँदैछु। त्यसै भन्नुपर्ने अरे, त्यसै त भन्नुपर्ने त नि, के गर्नु त नि।
मिठो मिठो बनाएर खानुपर्ने लोकल कुखुरा र ढेँडो भात कोही खानेवाला छ भने सम्पर्क गर्नु होला हामीलाई।
कति रुपियाँमा बेच्नुहुन्छ?
एक छाकको 150।
ल त्यति सस्तामा त आउँदैन मम्मी। अब बुबाले कुखुरा काट्दै हुनुहुन्छ, मम्मी यता अब पाक्न पाक्न आँटो, लगभग हाम्रो खाना चाहिँ पाकिसक्यो। ओढाल्नु पनि यहाँ कम गाह्रो छ बिचरा हाम्रो मम्मीलाई।
आमै पसिना निस्किन्छ त यहाँ त, पनिरले हुँदैन के, यो त शक्ति हुनुहुन्छ यो ओदाल्नु त,
शक्ति कसो शक्ति।
तागत।
अब चाहिँ साँच्चीकै हाम्रो ढेँडो भात रेडी हुनु आँट्यो है। खाना रेडी भएर पनि मम्मीले प्रबन्ध पस्किसक्नुभयो। ल हौ, के गर्नुहुन्छ? अगबारे खोर्सानी खोइ यहाँ, अगबारे खोर्सानी पनि लाउनु भयो। यस्तै छ अब हाम्रो चाहिँ आजको खाना। यता चाहिँ फेरि यहाँ सुस्मिताजी चाहिँ मासु खाँदैन, उसको लागि चाहिँ यहाँ विशेष गरेर 2 PM पकाउन आँट्दैछु। कता पुग्यो 2 PM पनि? ए सुस्मिताजीको लागि यो 2 PM ready हुँदैछ। हाम्रो लागि कुखुराको मासु मम्मीले प्रबन्ध भाग लाउँदै हुनुहुन्छ। के गर्नु र, अब खाइन्छ मजाले। खाना पाकेर पनि यहाँ खाँदै हुनुहुन्छ बुवाजीले। बुबा के हो यो खानाको नाम? ला अकबारे पनि टोकिदिइहाल्नु भयो।
ल, कोदोको खिचडी भात, लोकल कुखुराको मासु खाँदाखेरि यस्तो मजा स्वाद आउँदाखेरि।
कोदो खिचडी भात मासु। अँ है अच्मी अच्मी के खाएको तिमीले यस्तो?
भन न,
के हो यो?
भन्दैन न अन्त।
ए फाइनल्ली मम्मीले खाना पकाएर पनि बाँडिसक्नुभयो, खाँदै हुनुहुन्छ। दिनभरि गोठला गर्नु भएर पनि हेरे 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 मलाई खाउँ खाउँ लागिसक्यो हौ चिया। दिनभरि गोठला गर्नु भएर पनि आएर पुरा टक्कसँगले मम्मी र म भएर कोदो पनि, बुवाले कुखुरा काट्नुभयो, हामीले भात पकायौँ र अब खाँदैछौँ। तर यहाँ खोइ चाहिँ यहाँ 2 PM पकाउनु पर्ने छ। यहाँ 2 PM पनि लाउँदैछु। अब चाहिँ म पनि खानु पऱ्यो। सबैको भिडियो गर्दा गर्दै मलाई पनि खाउँ खाउँ लागिसक्यो। बुवाको त फेरि अर्कोचोटि थप्ने बेला भइसकेछ। अब म पनि खान्छु। साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो हेरिसके पछाडि अन्तिममा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ।
सब्सक्राइब।
Bye bye.